आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपेन्द्र गौतमजी, जो विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति दर्ता नम्बर 622 का अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
कोरोनाको कहरको बिचमा यतिखेर हाम्रो भेट भएको छ हैन? यो बिचमा यहाँहरूको गतिविधि के भइरहेको छ?
अब यो कोरोनाले गर्दाखेरि नै अब झन्डै 1.5 वर्ष भइसक्यो। यो कोरोनाले हामीहरू सबैलाई चाहिँ जुन पीडित नै गरिरहेछ, दुःख दिइरहेछ। यो धेरै समयपछि आज तपाईँहरू पत्रकारहरूसँग भेट्न पाउँदा मलाई पनि खुसी नै लागेको छ र आरामै छौँ अहिले।
जसरी यतिखेर अलिकति विभिन्न बेधर्मीहरूका कुराहरू पनि आइरहेका छन् होइन? कोरोनाकै कहरमा पनि कसैले राहतका नाममा हिन्दूभन्दा गैर हिन्दू गतिविधिहरू पनि देखिए र यो विश्व हिन्दु महासंघले चाहिँ अन्तर्राष्ट्रिय समितिले चाहिँ के कस्ता कामहरू गरे, के छ?
होइन, अब हामीले चाहिँ के भनेदेखि चाहिँ नि अब हरेक संस्थाबाट जुन चाहिँ नि सल्लाह चाहिँ नि लिन आएकाहरू संस्थाहरूलाई सल्लाह दिएर र अब हामीले चाहिँ नि अब अन्तर्राष्ट्रिय जुन क्षेत्रमा पनि जुन यो एकचोटि चाहिँ नि जुन आएर चाहिँ नि जुन चाहिँ नि भ्याक्सिन चाहिँ नि नआएको इन्डियाबाट, त्यसको लागि चाहिँ नि एकचोटि जति सकेको पहिलो लगाउनेहरू त्यत्तिकै आत्तिएर बसिरहनु भएको छ। यो दोस्रो पटक लगाउन त्यहीँकाले पर्ने भएको हुनाले त्यहाँबाट चाहिँ नि हामीले चाहिँ नि अलिकति चाहिँ नि पहल गर्ने कुराकानीहरू भइरहेछ त्यो विषयमा र अनिखेरि अरू गर्नुपर्ने जुन चाहिँ नि कति सकिन्छ त्यही हिसाबले चाहिँ नि अब विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिले अब जुन हाम्रो कार्यक्षेत्रमा काम गरिरहेकै छौँ।
जस्तो यतिखेर धार्मिक विषयवस्तुहरू पनि अलिकति आइ नै रहेको छ होइन? विश्व हिन्दु महासंघको अलिक आधिकारिकताको विषयले अलिकति बढी नै बजार तातिरहेको छ, यहाँलाई पनि अवगत होला होइन? विश्व हिन्दु महासंघ जो चाहिँ 25 दर्ता नम्बर बाँसबारी छ, त्यो बाँसबारीले चाहिँ विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति भन्छ। वास्तविक तपाईँहरू अन्तर्राष्ट्रिय समिति हो वा विश्व हिन्दु महासंघ 25 चाहिँ अन्तर्राष्ट्रिय समिति हो?
अब त्यो 25 चाहिँ अब 42 सालमा चाहिँ नि योगी नरहरिनाथले विश्व हिन्दू सम्मेलन सङ्घ भनेर दर्ता गराएर त्यो सम्मेलन सङ्घ हो। अनिखेरि त्यसलाई चाहिँ नि पछि गएर अब विश्व हिन्दु महासङ्घमा चाहिँ नि जुन मान्यता त चाहिँ नि सर्वोच्चले पनि चाहिँ नि त्यहाँ दिएरै विश्व हिन्दु महासङ्घ भएको हो हाम्रोभन्दा पछि।
ए हजुर।
र अब त्यो चाहिँ खास गरेर अहिलेसम्म त्यसलाई चाहिँ हामीले चाहिँ भन्नुपर्दाखेरि त्यो सम्मेलन सङ्घ हो, तर अन्तर्राष्ट्रिय समिति हुँ भनेर उनीहरू भन्दै हिँड्छन्।
भनेपछि कानुनी रूपमा विश्व हिन्दु महासंघ 622 मात्र अन्तर्राष्ट्रिय समिति हो।
अब जुन विधान बमोजिमले दर्ता भएको र विधान सम्मत भएर जुन अन्तर्राष्ट्रिय चाहिँ जुन समितिको चाहिँ नि दर्ता भएको 622 चाहिँ अन्तर्राष्ट्रिय समिति भनेर चाहिँ जुन विधिवत रूपले चाहिँ र कानुनी मान्यता पाएको विश्व हिन्दु महासंघ चाहिँ यही 622 अहिले मैले नेतृत्व गरिरहेकै हो।
हो। भनेपछि यो बिचमा त्यसो हो भने 622 त विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति भयो। जस्तो तपाईँहरूको भारतमा पनि भारतीय जनता पार्टीसँग तपाईँहरूको त पार्टीको हाई लेभलसँग तपाईँहरूको सहकार्य छ, पार्टीको हाई लेभलका नेताहरू तपाईँको कार्यक्रममा नेपाल आउनुहुन्छ र यहाँहरू पनि जानुहुन्छ, एउटा समझदारी पनि छ। अरू देशहरूमा पनि इकाइ यहाँहरूको आफ्नै प्रकारको छ होइन? भनेपछि विश्व हिन्दु महासंघ 25 जसले बाँसबारीले अन्तर्राष्ट्रिय समिति भन्न मिल्छ?
अब त्यो कुरा चाहिँ अब उहाँहरूले चाहिँ भनेर चाहिँ नि जुन अहिलेसम्म चाहिँ नि अब अन्तर्राष्ट्रिय समिति नै हौँ भनिरहनु भएको छ, त्यसलाई हामीले प्रतिवाद गरेका छैनौँ। किनभने अहिले अब धेरै किसिमका चाहिँ नि जुन धर्महरूले आक्रमण गरिरहेको बेला हिन्दू हिन्दूमै पनि चाहिँ नि त्यस्तो चाहिँ नि झगडा आक्रमण किन गर्नु भनेर हामीले चाहिँ नि त्यति त्यसलाई निगरानी चाहिँ नि जुन गरिरहेका छैनौँ। तर अब चाहिँदा नचाहिँदा कामहरू चाहिँदा नचाहिँदा चाहिँ नि जुन के अरे चाहिँ जुन कार्यक्षेत्रमा चाहिँ लागेका भन्ने कुराहरू पनि सुन्न आएको छ। त्यस्तै गरेर विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिलाई बदनाम गर्ने काम, हामीलाई समेत धक्का लाग्ने काम भयो भने हामी त्यसको लागि प्रतिवाद गर्नेछौँ।
एकदम। अहिले विश्व हिन्दु महासंघ भनेर दर्ता हुन्छ, त्यो विश्व हिन्दु महासंघले चाहिँ के देखियो त भन्दा उसले दुई प्रकारको सदस्यता विस्तार गर्छ। एउटा अन्तर्राष्ट्रिय समिति विशिष्ट आजीवन सदस्य, उसैको मातहतमा अर्को 2500 रुपियाँ लिएर राष्ट्रिय समितिको आजीवन सदस्य भनेपछि विधान पनि एकातिर छ अनि तपाईँहरूको दर्ता पनि अर्कोतिर छ उनीहरूको। भनेपछि यो त विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिलाई बदनाम गर्न ठगी भयो भन्दा अत्युक्ति होला र?
होइन, उनीहरूले बदनाम त जुन गराउन खोजे पनि, किनभने हामी चाहिँ त्यसमा संलग्नता हाम्रो छैन र चाहिँ नि त्यहाँ राष्ट्रिय समिति अन्तर्राष्ट्रिय समिति जे जे भने पनि उहाँहरूले गरि नै रहनु भएको छ, के के गर्नु भएको छ, हामीसँग चाहिँ नि त्यति आबद्ध पनि छैन र उहाँहरूसँग हाम्रो कार्य एकता पनि छैन।
हजुर हजुर
र त्यसो भए हुनाले कुनै कुराहरू हामीप्रति कतै मुछेर आयो भने हामी त्यसको खण्डन पनि गर्नेछौँ र हामी त्यसको प्रतिवाद गर्नेछौँ। अहिलेसम्मलाई चाहिँ नि हामीमा यहाँ नमुछिएको कारणले गर्दाखेरि अहिले अब हिन्दूको नाउँमा धेरै चाहिँ नि विश्व हिन्दू महासङ्घहरू हुन्। अब कोही नेपाल विश्व हिन्दु महासङ्घ भनेर दर्ता गरेका छन्, कोही विश्व हिन्दु महासङ्घ राष्ट्रिय समिति भनेर। अनि अर्को कुरा चाहिँ अब एकचोटि चाहिँ नि यो हाम्रो राष्ट्रिय समिति भनेर नारायण प्रसाद पोखरेल अन्तर्गत 338 दर्ता भएको थियो र त्यो पनि अहिले चाहिँ नि अहिले त्यहीँ गएको छ र चाहिँ नि हाम्रो चाहिँ नि अधिकारीले चाहिँ नि त्यहीँ लगेर चाहिँ नि एकत्रित गर्नुभएको छ भन्ने कुरा सुनेको छ। रामचन्द्र अधिकारी त्यसको अध्यक्ष हुनुहुन्थ्यो र अब अहिले ती उनीहरूको त्यसैमा लगेर जोइन गरेको छ।
हजुर।
त्यो अन्तर्राष्ट्रिय समिति हाम्रो चाहिँ राष्ट्रिय समिति भनेर गरेको छ अरे भन्ने सुन्नमा मात्रै आज हामीलाई आधिकारिक रूपले हामीले केही पनि भेट्टाएको छैनौँ। र अब यी सारा जम्मा भएर अब के के भ्रष्टाचार गर्ने, कहाँ कहाँ के के गर्ने, अब यिनीहरूले के के काम गरिरहेछन्, यी कुराहरू चाहिँ हामीले अब अनुसन्धानको क्रममा चाहिँ हामी बुझ्दैछौँ। अब
भनेपछि विश्व हिन्दु महासङ्घ 25 जो बाँसबारी छ त्यसले अहिले पछिल्लोचोटि गोकर्णको जग्गा बिक्री गर्यो अनि त्यो जग्गा बिक्री भएकोमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो भनेर आम मिडियाहरूबाट हामीले थाहा पायौँ, यहाँ पनि अवगत हुनुहोला होइन। भनेपछि विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर आइरहेको संस्था नै एकातिर अवैधानिक देखिन आयो, ऊ हुँदै होइन, जनताको नजरमा चाहिँ अन्तर्राष्ट्रिय रह्यो। भनेपछि तपाईँको विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समितिको महासचिव चाहिँ को हुनुहुन्छ भनिदिनुहोस् न।
हाम्रो अहिले चाहिँ नि के अरे समूह के अरे चाहिँ नि ऊ हुनुहुन्छ
शम्भुहरि बास्तोला।
शम्भुहरि बास्तोला, उहाँ चाहिँ अहिले सोलुमा जानुभएको छ, उहाँको घर सोलु भएको हुनाले।
हजुर, ए हजुर हजुर।
र चाहिँ नि अहिले अब हाम्रो
भनेपछि विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समितिको महासचिव अस्मिता भण्डारी होइन?
होइन हाम्रो चाहिँ त्यो हुँदा पनि होइन, त्यहाँ मान्यता पाएको पनि छैन। र चाहिँ नि अब हाम्रो वरिष्ठ उपाध्यक्षमा देवीप्रसाद आचार्यजी हुनुहुन्छ र चाहिँ नि अब धेरै चाहिँ जुन अरू साथीहरूको सबैको नाउँ त अहिले मैले लिन सम्भावना छैन, तर मुख्य मुख्य चाहिँ र अनिखेरि चाहिँ हाम्रो नरेशबहादुर चाहिँ नि गिरी सुमन पनि उपाध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर।
र त्यसो भए हुनाले अरू हाम्रो चाहिँ नि भातृ सङ्गठनहरू, युवा समितिहरू, यिनीहरू चाहिँ सबै
जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँहरूको भातृ सङ्गठन हो कि होइन?
हो। त्यो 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 अहिले चाहिँ नि जुन सागर थापाजीलाई चाहिँ नि जुन हामीले अन्तर्राष्ट्रिय समितिको जुन युवा सङ्घको चाहिँ जुन नेतृत्व चाहिँ तपाईँले नै गर्नुहोस् भनेर हामीले चाहिँ नि उहाँलाई राखेका पनि छौँ र उहाँले के के गरिरहनु भएको छ, उहाँले चाहिँ नि जुन गर्नुभएको छ।
हजुर। भनेपछि यतिखेर यो कुरो पनि प्रष्ट भयो होइन। अब विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय समिति जो दर्ता नम्बर 622 जिल्ला प्रशासन कार्यालय भक्तपुर, भनेपछि त विश्व हिन्दु महासङ्घको 25 अनुसारका काम कारबाहीहरू अवैध हुन् भन्न मिल्छ अब अन्तर्राष्ट्रियको नाममा गरियो भने?
होइन, अन्तर्राष्ट्रिय नाउँमा गरियो भनेदेखि चाहिँ नि अब त्यो त अवैध त अवैध भइ नै हाल्छ।
हजुर हजुर।
तर अब अन्तर्राष्ट्रिय समितिको चाहिँ जुन हैसियतले उहाँहरूले गरेको त अब भोलि आफ्ना चाहिँ जुन प्रमाणहरू चाहिँ नि पेस गर्नु होला।
हो हो।
अब अन्तर्राष्ट्रिय समितिबाट मान्यतै गरेर छ भने पनि चाहिँ नि अब त्यो हामीले चाहिँ किनभनेदेखि चाहे प्रशासनले चाहे अदालतले गरेको कुरालाई हामी अमान्य भनेर हामी भन्ने छैनौँ।
हजुर हजुर
तर के भनेदेखि चाहिँ नि जुन विधिवत रूपले दर्ता भएको र अन्तर्राष्ट्रिय समिति भनेर चाहिँ नि जुन विधान समेतको दर्ता भएको भने चाहिँ यही 622 नै हो।
हजुर हजुर।
अरू अब विभिन्न खालका चाहिँ जुन दर्ता भएका छन्, कहाँ कहाँ के के भएका छन्, त्यो चाहिँ अब कि अदालतले नै कि भनेदेखि अख्तियारले नै कि प्रशासनले त्यो गर्नुपर्ने कुराहरू अब भोलि भोलि चाहिँ त्यो देखिँदै आउला। तर हामीले चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय समिति हो भनेर मान्यता दिँदैनौँ।
दिँदैनौँ। भनेपछि मैले अब अन्तिममा छु, विश्व हिन्दू महासङ्घलाई माया गर्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण ओमकार परिवारहरूले वास्तविक विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति भनेको 622 भनेर बुझ्नु पर्यो।
हजुर
622 नै आधिकारिक हो भनेपछि 25 विश्व हिन्दु महासंघ हुन सक्यो, दर्ता हो उसको, तर ऊ विश्व हिन्दू अन्तर्राष्ट्रिय समिति होइन,
हो, होइन, त्यो सम्मेलन सङ्घ भनेर दर्ता गरेको हो। पछि गएर चाहिँ नि अब हरेक हिन्दूहरूले बाहिर गएर चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि मिटिङ बैठक गर्दैमा चाहिँ नि जुन अब त्यो हुने हो भनेदेखि त भन्नु छैन केही, कानुन नमान्ने हो भने, नत्र भनेदेखि उहाँहरूको चाहिँ नि जुन खास दर्ता चाहिँ विश्व हिन्दू सम्मेलन सङ्घ हो, पछि गएर विश्व हिन्दु महासङ्घ भनेर हिँडिरहनु भएको छ।
कानुन नमान्ने हो भने। हजुर,
ती कुराहरू चाहिँ हामीले चाहिँ खास खोजी गरिरहेका छैनौँ, किनभने हामीप्रति कसै
अब यो प्रश्न आएपछि खोज्नुहुन्छ,
होइन। त्यो त अब चाहिँ नि हरेक चाहिँ नि जस्तो मिडियाहरूले तपाईँहरूले अब यी सारा चाहिँ जुन खोज्नुपर्ने कुराहरू आउँछन् र एउटा कुरा, अर्को कुरा जस्तो अब यी चाहिँदा नचाहिँदा चाहिँ भ्रष्टाचार गर्ने, अब कसैले दानबाट आएको कसैले दिएको जग्गाहरू चाहिँ नि अवैधानिक रूपले चाहिँ नि बेचेर खाने, यस्ता यस्ता चाहिँ नि गर्न थाल्यो भनेदेखि त त्यो सम्बन्धमा त अब सबै कुराहरू त्यहाँ खोजेर कारबाही गर्नु पर्छ र सबै यी हिन्दूहरूले नै गर्नेछन्।
खोजेर कारवाही गर्नुहुन्छ। जस्तो तपाईँले नेतृत्व गरिरहनु भएको विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति जो 622 होइन, भनेपछि त्यो संस्थाको नामलाई हुबहु मिलाएर गर्दा तपाईँहरू किन चुप लाग्नुभयो? कारबाहीको लागि पहल गर्नु पर्दैन यस्तो नामले बेच्दा पनि?
होइन, हामीलाई त चाहिने अब त्यो 25ले चाहिने जुन 600 चाहिने 22लाई चाहिने यो हो भनेर चाहिँ कुनै आधिकारिक रूपले हामीलाई चाहिने
तपाईँहरू आधिकारिक भएपछि 25लाई तिमीहरू अन्तर्राष्ट्रिय होइनौ भन्नु किन भन्नु भएन?
होइन, अन्तर्राष्ट्रिय होइन त हामीले त भनिरहेका छौँ, तर मुद्दा हालेको छैन।
ए भनेपछि अब हाल्नुहुन्छ यस्तो गलत काम भयो।
अब त्यो बुझेर हेरेर सल्लाह गरेर केन्द्रीय समितिको बैठक बसेर के रहेछ बुझेर अनुसन्धान गरेर त्यसमा अनिखेरि समितिको निर्णयबाट चाहिँ नि अब के गर्न पर्ला, अब त्यो त विचार गर्नुपर्छ।
हजुर, जस्तो विश्व हिन्दु महासंघ 25ले तपाईँहरूको नाम बेचेर तपाईँहरूलाई बदनाम गरिरहेछ अन्तर्राष्ट्रिय समिति भनेर, तपाईँहरू दोषमा पर्नु भएको छैन, थाहा छैन तपाईँहरूलाई, तर विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति भनेर तपाईँहरूको नाम बेचिरहेछ नि त। त्यस कारणले तपाईँहरूले अब कहिले गर्नुहुन्छ खबरदारी?
खबरदारी त अब हामी गरिहाल्छौँ। अब जस्तो चाहिने अब जुन आधिकारिक रूपले अब आजै तपाईँहरूले चाहिने जुन चाहिने यो कुराहरू अन्तर्वार्तामा लिने र थाहा पाउनु पर्ने कुराहरू पनि हामीले थाहा पायौँ।
हजुर,
अब यसमा अब हामी अनुसन्धानको चाहिने क्रममा अघि बढ्नेछौँ।
जस्तो यतिखेर यी चिजहरूले के देखायो भने धर्म संस्कृति पनि आफू अनुकूल बनाउँदा रहेछन् है, सङ्गठन पनि आफू अनुकूल बनाउने, जे मनलाई त्यही गर्दा रहेछन् तिनीहरूले। के लाग्छ?
होइन, त्यो त अब किनभनेदेखि चाहिँ नि अब जुन सबैले खालि मागेर खाने र ठगी खाने चाहिने जुन उद्देश्यले मात्रै चाहिँ दर्ता गरेर र त्यो प्रति चाहिने जुन चाहिँ नि कसरी हुन्छ के नाउँ भाँचेर खान पाइन्छ त्यही भनेर चाहिँ लाग्ने गरेको भेटिन्छ हरेक क्षेत्रमा हरेक संस्थाहरूले पनि। र अब चाहिँ नि त्यसमा चाहिँ नि अब त्यो कसैले पापै गर्छ अपराधै गर्छ भनेदेखि त तिनीहरूलाई अब दण्ड सजायको भोगी पनि चाहिँ भागी पनि तिनीहरू हुनुपर्छ। र अब हामी त्यसमा अनुसन्धान गरेर अब उनीहरूको आफ्नो दर्ता आफ्नो विश्व हिन्दु महासङ्घ अब होइन पाइयो, त्यसमा चाहिँ भन्नु केही छैन होला, आधिकारिक रूपमा होलान्, तर अन्तर्राष्ट्रिय भन्दै भनेरै चाहिँ ठगेर हिँड्न र चाहिँ नि अब त्यो चाहिँ कुकर्म गर्न चाहिँ पाइएन।
त्यो राख्न पाइयो तर अन्तर्राष्ट्रिय भन्न पाइएन। पाइएन। भनेपछि मैले अर्को कुरा जोड्न चाहेँ, विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिका महासचिव शम्भुहरि बास्तोला र उहाँको पदलाई नै धरा पार्ने गरी अस्मिता भण्डारीले म आफै महासचिव हुँ भन्नुहुन्छ होइन, भनेपछि अस्मिता भण्डारीलाई चिन्नुहुन्छ?
होइन, अस्मिता भण्डारीलाई चाहिँ नि जुन चाहिँ नि अब अस्मिता भण्डारी पनि महासचिव भएको रे भनेर सुने चाहिँ हो,
अन्तर्राष्ट्रियको चाहिँ होइन।
अन्तर्राष्ट्रियको चाहिँ नि हो कि राष्ट्रियको हो त्यो कुरा चाहिँ मलाई त्यति यकिन थाहा छैन।
हाम्रो यसमा तपाईँकोमा छ कि छैन 622मा?
छैन, हामी कहाँ छँदा पनि छैनन्। हाम्रो त्यहाँ मैले अघि नै पनि भनिसकेँ, हामी त्यहाँ कार्य एकता समेत त्यो सम्बन्धै केही छैन उनीहरूको राम्रो
भनेपछि केवल केवल नामका नाममा ठगी भयो भन्न मिल्यो?
नामका नाममा अब ठगी कसले कहाँ कहाँ के के गरिरहेछन् ती कुराहरू त अब चाहिँ नि अब मिडियाहरूबाटै यसरी पत्ता लाग्छ, पत्ता लाग्ला। तर अब हामी पनि त्यसमा मैले अघि नै पनि भने अनुसन्धानको क्रममा हामी छौँ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अब सम्पूर्ण चाहिने जुन मिडिया लगायत चाहिने जुन धर्मावलम्बीहरू हाम्रो चाहिने ओमकार परिवारका चाहिने जुन 93% चाहिने भएको यो राष्ट्र हो, त्यसमा हाम्रो सबभन्दा ठुलो अभियान चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने चाहिने जुन सबैलाई म आह्वान पनि गर्न चाहन्छु र यस्ता जुन ठग्ने प्रवृत्तिका यी नक्कली साधु सन्तहरू यी यस्ता यस्ता जति जति छन्,
नक्कली पदाधिकारीहरू होइन,
नक्कली पदाधिकारीहरू र अब यी ठग कति कति छन्, यिनीहरूलाई चाहिँ जुन कारवाही गर्नुपर्छ। हामी सबै चाहिँ ओमकार परिवारले त्यसमा चाहिँ जुन ध्यान दिनुपर्छ र सबै मिलेर चाहिँ नि हाम्रो हिन्दू राष्ट्र कायम गरेर हाम्रो धर्म संस्कृतिलाई चाहिँ नि निरन्तर चाहिँ लिएर गएर चाहिँ नि वैदिक सनातनलाई कायम राख्नुपर्छ भन्ने मेरो भनाइ छ। सबैलाई मेरो नमस्कार।
हस्, धन्यवाद।